हामीले हिजोको क्लासमा मोटिभेसन थ्योरिज पढाएको थियौँ। त्यहाँबाट अब मेन त्यहाँबाट सब्जेक्टिभ नै आउन सक्छ। इनकेस इक्जाममा सब्जेक्टिभ दिएन भने अब्जेक्टिभ आउँछ है त्यहाँबाट। तर सब्जेक्टिभ पोइन्टले हेर्दाखेरि धेरै नै इम्पोर्टेन्ट थियो है हिजोको टपिक मोटिभेसन थ्योरिज। र आज हामीहरूले कुरा गर्छौँ लिडरसिप थ्योरिजको बारेमा। लिडरसिप थ्योरिजबाट सब्जेक्टिभ सोध्दैन, यहाँबाट आउने भनेको अब्जेक्टिभ नै है, एमसिक्यूहरू आउँछ यहाँबाट। र यो फर्स्ट क्वेसन छ यहाँ, हामी पहिला अब यसो एकचोटि प्री टेस्ट गर्छौँ ल। फर्स्ट क्वेसन छ, the statement of great leaders are born not made have the characteristics of confidence, intelligence is related to। यो तपाईँको 2077 सेन्ट्रल लोकसेवामा सोधेको क्वेसन हो है। फर्स्ट क्वेसनको यसो एन्सर लेख्नु छ च्याट बक्समा। वानको सी लेख्नु भएको छ। अरूजनाले नि पार्टिसिपेट गर्नु। राधिकाले वानको सी लेख्नुभयो, सृजनाले वानको सी, रिद्मीले वानको सी, यस वानको सी एन्सर हो है। यो थ्योरी ग्रेटम्यानले दिनुभएको थ्योरी हो। अब्जेक्टिभ पोइन्ट अफ भ्यूले यो लिडरसिप थ्योरी इम्पोर्टेन्ट छ है। मोटिभेसन थ्योरी मेन सब्जेक्टिभ पोइन्टले इम्पोर्टेन्ट हो। र सेकेन्ड क्वेसन छ, a leader is born and not made is the perception based on first option contingency theory of leadership, second trait theory of leadership, third Fiedler's model of leadership र फोर्थ सिचुएसनल लिडरसिप। सेकेन्डको एन्सर च्याट बक्समा लेख्नु होला। यो पनि लोकसेवामा सोधेको क्वेसन हो है। टूको बी, राधिकाले टूको बी लेख्नुभयो। अरू अझै सबैलाई एन्सर दिनु चाहिँ यहाँ हाम्रो क्लासमा भएपछि यसो इन्टरेक्सन गर्नुपर्छ। रङ भयो भने पनि प्रब्लम छैन है, मेन इक्जाममा रङ हुनु भएन। टूको बी, मुनाले टूको ए लेख्नुभयो। टूको ए होइन, टूको बी नै एन्सर हो है। यो कन्टिन्जेन्सी थ्योरी भनेको सिचुएसनल टाइपको हुन्छ। अहिले हामी क्लासमा पढ्छौँ है, तब तब हजुरलाई क्लियर हुन्छ है। कन्टिन्जेन्सी थ्योरी ट्रेट थ्योरीमा डिफरेन्स थाहा पाउनुहुन्छ हजुरले। टूको एन्सर बी हुन्छ है। टूको राइट एन्सर बी हो है। ल अब हामी टपिकमा जान्छौँ। लिडरसिप थ्योरीमा फर्स्टमा हामी ग्रेटम्यान थ्योरीको बारेमा पढ्छौँ है। ग्रेटम्यान थ्योरीको अर्को नाम ट्रेट थ्योरी पनि भनिन्छ ग्रेटम्यान थ्योरीलाई। ग्रेटम्यान थ्योरीमा के भनेको छ भने कि जुन लिडर हुन्छ त्यो हुन्छ नि त्यो म्यानमेड होइन, गडले नै बनाएको है। जुन ट्रेट छ, ट्रेट भनेको हामीले प्लस टूमा अर ब्याचलरमा पनि तपाईँहरू यता पिसिएलहरूमा पनि पढ्नुभयो होला है, यता बायोलोजीमा है। ट्रेट भनेको क्यारेक्टर जुन जिनले क्यारी गर्छ भनेर त्यो वर्ड त्यहाँबाट ट्रेट मतलब मेनली के त्यो भन्न खोजेको ट्रेट जुन क्यारेक्टर हुन्छ बाई बर्न आएको हुन्छ, त्यही कुरा हो क्या। ग्रेटम्यानको अर्को नाम ट्रेट पनि भन्छ, ट्रेट थ्योरी पनि भनिन्छ है ग्रेटम्यानको थ्योरीलाई। ग्रेटम्यानले के भन्नुहुन्छ कि जुन यो लिडरसिप भन्ने कुरा छ त्यो मान्छेले होइन, यो गडबाट नै, यो गड गिफ्टेड हो, म्यानमेड होइन। अरू त्यही ट्रेट भनेको मिन्स जुन जिनबाट नै आउने हो, आफ्नो त्यो गडले नै दिएको कुरा हो, म्यानमेड होइन भनेर ग्रेटम्यानले भन्नुभएको छ है। ग्रेटम्यानको अर्को थ्योरीको नाम के हो? ट्रेट थ्योरी अफ लिडरसिप है। यहाँ हेर्नु हाम्रो पहिलाको क्वेसन सेम कुरा नै सोधेको छ है। यहाँ फर्स्ट क्वेसनमा के छ? Great leader are born not made have the characteristic of confidence, intelligence is related to, त्यही कुरा गरिरहेछ। यहाँ अप्सनमा के ग्रेट म्यान भनेर थियो त यहाँ सीलाई सेकेन्डमा पनि सेम कुरा नै छ। Leader is born and not made is the perception based on, यहाँ ग्रेटम्यानको ठाउँमा ट्रेट युज गर्यो है, ट्रेट थ्योरी अफ लिडरसिप। त्यही भएर हजुरहरूले दुइटै नाम याद राख्नु होला है। एक्जाममा अब ग्रेटम्यान भनेर नि दिन सक्छ या ट्रेट थ्योरी भनेर पनि अप्सनमा दिन सक्छ है। त्यही हो, फर्स्ट र सेकेन्ड दुवैमा त्यही थ्योरीलाई डिफ्रेन्ट डिफ्रेन्ट नेमले अप्सनमा हालेर सोधेको छ है। र त्यही कुरा हो। र behavioural theory of leadership, behavioural theory ठ्याक्क त्यसको अपोजिट है। यसमा के भन्छ बिहेभियरल थ्योरी भन्नेले कि लिडर भनेको गडले बनाएको होइन है, लिडर भन्ने म्यानमेड हो, मान्छेले नै आफै त्यो क्यारेक्टरहरू मतलब जुन हुन्छ काम गर्दै गर्दाखेरि लिडरसिप स्किल सिक्दाखेरि त्यो डेभलप भएको कुरा हो भनेर बिहेभियरल थ्योरीले त्यो कुरा गर्छ है, बिहेभियर थ्योरीले। र थर्ड हाम्रो एउटा थ्योरी पढ्नु भनेको कन्टिन्जेन्सी थ्योरी छ। कन्टिन्जेन्सी थ्योरी भनेको लिडर भन्ने कुरा सर्कमस्टान्सेस, सिचुएसनले बनाउने हो। कस्तो अब सिचुएसन छ त्यस्तो सिचुएसन, त्यही सिचुएसनमा लिडर डेभलप हुन्छ भन्ने कुरा कन्टिन्जेन्सी थ्योरीले भन्छ है। ग्रेटम्यान थ्योरीले के भन्छ कि लिडर भनेको गडले बनाउने हो, म्यानमेड होइन। बिहेभियरल थ्योरीले भन्छ कि गडले होइन, मान्छेले आफै लिडरसिप स्टाइलहरू आफै त्यो काम गर्दाखेरि एउटा टाइम पिरियडमा सिक्छ भनेर बिहेभियरल थ्योरीले भन्छ है। अरू कन्टिन्जेन्सी थ्योरी भनेको सिचुएसनले लिडर क्रिएट गरेको भनेको कन्टिन्जेन्सी थ्योरी अफ लिडरसिप है। अब यसमा हामी हेरौँ है, Greatman theory or trait theory of leadership के भनेको छ? The Greatman theorist assert that some people are born with the quality needed to lead and other are born to be lead. The trait theorist assume that some people have certain characteristic or personality trait that make them better than other to be leader. Furthermore, the leader is God given, not man made है। त्यही कुरा यहाँ त्यो ग्रेटम्यानले भनेको छ क्या। उहाँले भन्नुभएको छ कि केही मान्छे बर्न नै लिडर क्वालिटी, लिडरवाला क्वालिटी लिएर बर्न भएको हुन्छ भने केही अब त्यसको माथि लिड हुने भनेर उहाँले भन्नुभएको छ ग्रेटम्यानले। भन्नाले लिडर भन्ने कुरा त्यो आफै त्यो बर्नबाट नै त्यो लिडरसिप क्वालिटी हुन्छ, त्यो बाहिर सराउन्डिङबाट सिकेको होइन, सर्टेन क्यारेक्टरिस्टिक पर्सनालिटी ट्रेट लिएर नै जन्मिन्छ भनेर ग्रेटम्यानले भन्नुभएको छ। भने बिहेभियरल थ्योरी अफ लिडरसिपले के भन्नुभएको छ भने leader behave with his her follower and the style he adopt while carrying out leadership function. This theory focus that leader no longer are God given but can be man made है। मान्छेले अब त्यो लिडरसिप फङ्सन गर्दा गर्दा गर्दै फलोवरहरूलाई अब लिड गर्दा गर्दै सिक्ने कुरा हो, म्यानमेड हो, बाई बर्थ होइन भनेर बिहेभियरल थ्योरीले भनेको छ। र अर्को हाम्रो थर्ड कन्टिन्जेन्सी थ्योरी, त्यही यो सिचुएसन है, सिचुएसन वर्ड युज गर्यो भने कन्टिन्जेन्सी थ्योरी बुझ्नु होला है। सिचुएसनले जुन लिडर बनाउँछ त्यसलाई कन्टिन्जेन्सी थ्योरी भनिन्छ है। यहाँ त्यही कुरा छ, it believe that effectiveness of leader depend not only on trait he she possesses or on a particular leadership style he follows, but also on the situation or circumstances in which he exercise leadership. त्यही कन्टिन्जेन्सी थ्योरीले भनेको छ कि ट्रेटहरू मात्र त्यो भएर त्यो पोज गरेर लिडर हुँदैन, लिडर सिचुएसनले क्रिएट गर्छ भनेर कन्टिन्जेन्सी थ्योरीले भनेको छ है। यो तिनवटा थ्योरी जस्ट बुझ्नु होला है। यहाँबाट एमसिक्यू लिडरसिप थ्योरी सोध्यो भने यहाँबाट एउटा यो थ्योरिजबाट आउन सक्छ है। त्यही भएर यो तिनवटाको जस्ट मिनिङ के हो भनेर बुझ्नु होला है। अब हामी लिडरसिपको कुरा गर्छौँ, लिडरसिप स्टाइल। फर्स्टमा हामीले थ्योरी पढ्यौँ है, लिडरसिप थ्योरिजको बारेमा, जुनमा ग्रेटम्यान थ्योरी अफ लिडरसिप पढ्यौँ। अर्को हामीले ठ्याक्क त्यसको opposite behavioural theory of leadership पढ्यौँ। र थर्ड हामीले कन्टिन्जेन्सी थ्योरी अफ लिडरसिप, जुनमा सिचुएसनले लिडर क्रिएट गर्छ भनेर हामीले तिनवटा थ्योरिज पढ्यौँ है। यो तिनटै थ्योरिज इम्पोर्टेन्ट छ है। इक्जाममा अब अप्सन चाहिँ नि अब ग्रेटम्यान भनेर या ट्रेट थ्योरी भनेर हाल्न सक्छ के दिएर या डाइरेक्ट यो थ्योरी भनेको के हो भनेर स्टेटमेन्टमा आउन सक्छ, त्यही भएर त्यो सम्झिराख्नु होला। र अब हामी लिडरसिप स्टाइलको कुरा गर्न गइरहेछौँ। फर्स्टमा लिडरसिप, अब यो पनि एउटा एमसिक्यूमा आएको छ है, एकचोटि सेन्ट्रल लोकसेवामा लिडरसिपको डेफिनेसन दिएको थियो र सोधेको थियो है, यो भनेको के हो भनेर, लिडर हो कि लिडरसिप हो कि लिडरसिप स्टाइल हो भनेर अप्सन थियो है। त्यहाँ के थियो, the ability to secure desirable action from a group of follower voluntary without the use of coercion भनेर सोधेको थियो है। यो भनेको के हो भनेर सोधेको थियो, लिडरसिप हो कि लिडर हो कि लिडरसिप स्टाइल हो कि एउटा चाहिँ के अप्सन थियो है। यहाँ जब एबिलिटीको कुरा गर्दाखेरि हामीले यसो मैले यहाँ हाइलाइट गर्दैछु है, एबिलिटी मतलब कुनै डिजायर, कुनै ग्रुप अफ फलोवरलाई इन्फ्लुएन्स गर्ने, लिड गर्ने एउटा जुन एबिलिटी हुन्छ, एउटा विदाउट कुनै फोर्स, कोएर्सन भनेको विदाउट कुनै फोर्स युज गरेर ग्रुप अफ पिपललाई इन्फ्लुएन्स गर्ने, लिड गर्ने त्यो एबिलिटीलाई हामी लिडरसिप भन्छौँ है। पर्सनलाई लिडर भन्छौँ, एबिलिटीलाई लिडरसिप भन्छौँ है। नझुक्किनु होला है, कहिलेकाहीँ इक्जाममा सोध्छ, एक दुईचोटि सोधेको पनि छ है। त्यही भएर यो जब हामी स्टेटमेन्ट पढ्दाखेरि यत्तिकै टिक नलाउनु होला है। इन्फ्लुएन्स लिडहरू लेख्दा छ भने लिडर हो भनेर ट्याक्क त्यो टिक नलाइदिने, के भनेको छ, पर्सन भनेको छ कि एबिलिटीको कुरा गरेको छ, त्यो हिसाबले हामीले एन्सर दिनु पर्यो है। त्यो लाइन राम्ररी पढ्नुपर्छ। सिम्पल क्वेसन हुन्छ तर राम्ररी नपढ्दा सिम्पल क्वेसन पनि बिग्रिन सक्छ है। अब हामी कुरा गर्छौँ लिडरसिप स्टाइलमा है। हामीले पढ्ने भनेको चारवटा टाइपको लिडरसिप स्टाइल पढ्नुपर्ने छ है हाम्रो सिलेबसमा। एउटा अटोक्रेटिक, अर्को सेकेन्ड डेमोक्रेटिक, थर्डमा लेजेसफेयर र फोर्थमा बेनोभ्यालेन्ट लिडरसिप स्टाइल है। मेरो आवाज त सुनिरहेछ नि, एकचोटि च्याट बक्समा लेखिदिनु है। यो पनि एमसिक्यू पोइन्टबाट एकदम धेरै इम्पोर्टेन्ट छ लिडरसिप स्टाइल। यहाँबाट पनि फ्रिक्वेन्टली क्वेसनहरू आइरहेको हुन्छ है इक्जाममा, एमसिक्यूमा। अब हामी फर्स्ट टाइप, यसको चारवटा लिडरसिप स्टाइल चारवटा टाइपको छ। अब यसमध्ये हामी फर्स्ट टाइपको कुरा गर्छौँ है। First autocratic leadership style. Autocratic भनेको यसमा के हुन्छ, जुन लिडर हुन्छ नि त्योसँग त्यसले सबै पावर आफ्नोमा राखेको हुन्छ क्या। त्यहाँ जुन आफ्नो इम्प्लोइ हुन्छ तिनीहरूलाई डिसिजन मेकिङहरूमा इन्भल्भ नगर्ने, तिनीहरूसँग मात्र काम मात्र गराउने तर डिसिजन मेकिङहरू केहीमा पनि इन्भल्भ नगर्ने अटोक्रेटिक लिडरसिप स्टाइलमा। त्यस्तो खालको लिडरसिपलाई अटोक्रेटिक लिडरसिप भन्छौँ है। अब यस्तो जेनरली अब यसमा के हुन्छ, अब त्यसो गर्दाखेरि जुन इम्प्लोइहरू छ तिनीहरू त्यति मोटिभेटेड हुँदैन है, तिनीहरूमा त्यस्तो हुन्छ नि टिम स्पिरिट पनि हुन्न है अटोक्रेटिक लिडरसिप स्टाइलमा। र अर्को हुन्छ डेमोक्रेटिक लिडरसिप स्टाइल, जुनमा डिसिजन मेकिङ पावर त्यो जुन इम्प्लोइ हुन्छ त्यसमा पनि हुन्छ र लिडरले जे नि त्यो पार्टिसिपेटिभ वेमा डिसिजन मेकिङ पावर हुन्छ क्या, त्यसमा तिनीहरूलाई पनि डिसिजन मेकिङमा इम्प्लोइलाई पनि इन्भल्भ गरिन्छ है। डेमोक्रेटिक लिडरसिप अहिले हामी नेक्स्टमा पढ्छौँ, फर्स्टमा अटोक्रेटिकको कुरा गर्छौँ है। र अटोक्रेटिक भनेको तपाईँलाई इक्जाममा सोधेको पनि छ है। डिसिजन मेकिङ पावर म्यानेजरले कन्ट्रोलले आफ्नोमा कन्ट्रोल गरेको वाला कुन लिडरसिप स्टाइल हुन्छ भने त्यसको एन्सर अटोक्रेटिक लिडरसिप स्टाइल हुन्छ है। र अर्को यो टपिकबाट आएको कि इमर्जेन्सी सिचुएसनमा कुन फलो गर्नुपर्छ है, कुन लिडरसिप स्टाइल बेस्ट हुन्छ भनेर त्यो पनि आएको छ। इमर्जेन्सी सिचुएसनमा अटोक्रेटिक लिडरसिप स्टाइल राम्रो हुन्छ है। क्विक रिजल्टको लागि पनि कुन राम्रो हुन्छ भने अटोक्रेटिक लिडरसिप स्टाइल है। अब हामी यसको भित्रको पढ्छौँ है। अटोक्रेटिक लिडरसिप स्टाइलमा के हुन्छ, decision making power is concentrated at the center with the manager है। यसमा के हुन्छ, म्यानेजरले पुरै कन्ट्रोल गरे हुन्छ है, डिसिजन मेकिङ सबै उसको हातमा हुन्छ। यसमा कम्युनिकेसन फ्लो के हुन्छ, डाउनवर्डमा हुन्छ है। यसमा सबै अब उसले जे भन्यो म्यानेजरले जे भन्यो त्यही सबै काम इम्प्लोइले गर्नु पर्यो है। यसमा कम्युनिकेसन वान वे, त्यो पनि डाउनवर्ड मात्र हुन्छ है। अरू यसमा के हुन्छ, यो एकदमै टास्क ओरिएन्टेड हुन्छ है। टास्क मात्र गराउने इम्प्लोयरसँग, तर डिसिजन मेकिङमा इन्भल्भ नगर्ने है। अरू यसमा के हुन्छ, quick decision making is achieve है। अब यसमा टास्क ओरिएन्टेड हुन्छ, पार्टिसिपेटिभ केही हुन्न, जसले गर्दाखेरि के हुन्छ, अब म्यानेजरले आफैले सबै कुरा गर्ने हो, आफैले डिसिजन मेकिङ गर्ने हो भने त्यसको कारण के हुन्छ, डिसिजन मेकिङ क्विक हुन्छ है। अरू यसले के गर्छ, it induces great dependency on the leader है। अब यसमा के भयो, जुन इम्प्लोयहरू एकदम धेरै डिपेन्डेन्ट हुन्छ लिडरमाथि, किनभने अब डिसिजन मेकिङ त उसको माथि छैन, उसले टास्क मात्र गर्ने हो, त्यही भएर लिडरमाथि धेरै नै डिपेन्डेन्ट खालको हुन्छ है यो अटोक्रेटिक लिडरसिप स्टाइलमा। अनि यो मार्क्ड इन्टर मेम्बर इरिटेबिलिटी है। अब यसमा त्यही हो, पार्टिसिपेटिभ नभएर एक मोटिभेसन हुँदैन, एकअर्कासँग इरिटेसन हुन्छ आफ्नै मेम्बरहरूमा पनि, त्यस्तो यसमा हुन्छ है। यो राम्रो होइन है। अटोक्रेटिक लिडरसिप स्टाइल भनेको अर्गनाइजेसनको लागि राम्रो होइन। यो राम्रो मात्र इमर्जेन्सी सिचुएसनमा मात्र हो है। हाम्रो हेल्थ केयर सेटिङमा कुरा गर्दाखेरि हेल्थ केयरमा हामीले चारटै टाइपको युज गर्छौँ है, अटोक्रेटिक पनि, डेमोक्रेटिक पनि, लेजेसफेयर पनि र अर्को हाम्रो बेनेभोलेन्ट पनि। तर सिचुएसन एकोर्डिङ हामीले एक्ट गर्छौँ। नर्मल छ, नर्मल सिचुएसनमा अटोक्रेटिक लिडरसिप स्टाइल राम्रो होइन, यो मात्र इमर्जेन्सी सिचुएसनमा मात्र राम्रो हो। त्यही भएर यस्तो यो इक्जाममा पनि सोधेको छ है, इमर्जेन्सी सिचुएसनमा कुन लिडरसिप स्टाइल बेस्ट हुन्छ हस्पिटलको लागि, र अटोक्रेटिक है। र यसमा के हुन्छ, low frequency of suggestion for group action and group policy है। अब ग्रुप केही पनि त्यो हुन्छ नि डिसिजन मेकिङमा ग्रुपको पोलिसीहरूको कुरा गर्दाखेरि उनीहरूलाई एकदमै सजेसनै एकदमै मान्दै मान्दै माग्दै माग्दैन, पुरै पुरै हरेक कुरा म्यानेजरले आफै गरिरहेको हुन्छ है। It may be suitable at time of necessity and crisis। अब क्राइसिसको टाइममा यो सुइटेबल हुनसक्छ अटोक्रेटिक। यो हामीले युज गर्ने भनेको हस्पिटलको लागि, एउटा अर्गनाइजेसनको लागि ओन्ली इमर्जेन्सी कन्डिसनमा मात्र हो राम्रो, किनभने यसमा अब यो इमर्जेन्सी सिचुएसनमा क्विक रिजल्टको लागि धेरै काम गराउने हिसाबले त्यति बेलाको लागि अटोक्रेटिक बेस्ट हुन्छ है। त्यही कुरा यो लिडरसिपको एडभान्टेज त्यही हो। अर्गनाइजेसनलको इफिसियन्सी बढाउँछ, टाइम सेभिङ हुन्छ, क्विक रिजल्ट हुन्छ। Chain of command and division of labour is fully understood by people। यो सबैलाई थाहा हुन्छ, chain of command and division of labour, downward flow हुन्छ। यसमा थाहा हुन्छ त्यहाँको इम्प्लोइलाई कि हरेक कुरा त्यो लिडरकै हातमा हो, लिडरले नै डिसिजन मेकिङ गर्ने हो, त्यही भएर चेन अफ कमान्ड उनीहरूलाई थाहा हुन्छ। यो युजफुल इमर्जेन्सी सिचुएसनमा हुन्छ है। अब यसको डिसएडभान्टेजको कुरा के भयो कि fails to develop sense of commitment है। मैले अघि नै भनिसकेँ, यसमा अब इम्प्लोइमा कमिटमेन्ट हुँदैन है, मोटिभेटेड हुँदैन। त्यही भएर हामीले नर्मल सिचुएसनमा यो अटोक्रेटिकलाई फलो गर्नुहुन्न है। नर्मल टाइममा डेमोक्रेटिक लिडरसिप स्टाइल नै बेस्ट हुन्छ है। र यसमा के हुन्छ, वान वे कम्युनिकेसन हुन्छ। अटोक्रेटिकमा डाउनवर्ड फ्लो हुन्छ, कम्युनिकेसन फ्लो डाउनवर्ड हुन्छ भन्नाले वान वे कम्युनिकेसन भयो। Their psychological need are not fulfilled and lead to low morale है। अब यहाँ के भयो, यसले गर्दा जुन हाम्रो इम्प्लोइहरू हुन्छ, इम्प्लोइको साइकोलोजिकल निडहरू फुलफिल हुँदैन, जसले गर्दा के हुन्छ, लो मोरल हुन्छ है, काम गर्न लो मोरल हुन्छ, लो मोटिभेसन हुन्छ, टिम स्पिरिट पनि ग्रुपमा लो हुन्छ। त्यहाँ टिम वर्क नै हुन्न, त्यहाँ मात्र डिसिजन मेकिङ हरेक कुरा लिडरले गरिरहेको हुन्छ, उनीहरूलाई एकअर्कासँग इरिटेसन हुनसक्छ मेम्बरहरूमा। Organization may be paralyzed or not function effectively in the absence of leader है। लिडर इन केस एब्सेन्ट भइहाल्यो भने अर्गनाइजेसन प्यारालाइज टाइपको हुन्छ, फङ्सन राम्ररी गर्न सक्दैन, किनभने त्यहाँ डिसिजन मेकिङ जहिले लिडरले लिन्थ्यो, सडनली लिडर नै छैन भने त्यहाँको इम्प्लोइलाई के गर्ने नगर्ने, त्यहाँको के रुल्स रेगुलेसन पोलिसिजहरू थाहा हुन्न, जसले गर्दा अर्गनाइजेसन प्यारालाइज जस्तै हुन्छ है।
यो अटोक्रेटिक भनेको इमर्जेन्सी सिचुएसनको लागि मात्र राम्रो है, यो डेली लाइफको लागि राम्रो होइन है अटोक्रेटिक। अर्को हाम्रो अटोक्रेटिक पछि सेकेन्ड लिडर स्टाइल आउँछ बेनेभोलेन्ट अटोक्रेटिक लिडरसिप है। यो बेनेभोलेन्ट भन्नाले यो तपाईँको कस्तो भयो, यसलाई प्याटर्नालिस्टिक एप्रोच पनि भनिन्छ है। यो बेनेभोलेन्ट अटोक्रेटिक लिडरसिप स्टाइललाई प्याटर्नालिस्टिक एप्रोच किन भन्छ, यसमा सेम के त प्याटर्नल भन्नाले फादर भयो है। फादर के हुन्छ, बच्चासँग सोध्छ है, उसँग केही कुरा छ भने उसको के डिसिजन छ भनेर सोध्छ, तर प्यारेन्टले आफ्नै डिसिजन लिन्छ नि, हो त्यही कुरा हो क्या। यसमा के हुन्छ, अब अर्गनाइजेसनको कन्टेक्स्टमा कुरा गर्दाखेरि यसमा जुन इम्प्लोयहरू हुन्छ त्यसलाई हुन्छ नि डिसिजन मेकिङमा इन्भल्भ गर्छ, उनीहरूको भ्युजहरू सोध्छ, तर उसले जुन त्यहाँको लिडर छ त्यसले आफ्नै भ्यूलाई नै फलो गर्ने हो है। त्यो देखाएको जस्तो मात्र हुने कि मैले तिमीसँग जे नि त्यो डिसिजनहरू सोधेँ, सेयर गरेँ, तर गर्ने भनेको आफ्नै मनले नै गर्ने हो है। त्यस्तोलाई बेनेभोलेन्ट अटोक्रेटिक लिडर भनिन्छ है। यो प्याटर्नालिस्टिक एप्रोच पनि भनिन्छ यो टिप्नु होला है। बेनेभोलेन्ट अटोक्रेटिक लिडर भनेको यसलाई प्याटर्नालिस्टिक एप्रोच पनि भन्छ क्या, सेम प्यारेन्ट जस्तै है, प्यारेन्टले डिसिजन सोध्ने तर गर्ने भनेको आफै आफ्नै मनले हो, त्यही कुरा हो। त्यही भएर बेनेभोलेन्ट अटोक्रेटिक लिडरलाई प्याटर्नालिस्टिक एप्रोचको लिडरसिप स्टाइल पनि भनिन्छ है। त्यही कुरा यसको भित्र लेखेको छ, लिसन केयरफुल्ली टु फलोवर, फलोवरलाई जुन इम्प्लोइ छ त्यसलाई केयरफुल्ली सुन्ने, give impression of being democratic but always make his her own personal decision है। इम्प्रेसन डेमोक्रेटिक जस्तो दिने, डेमोक्रेटिक टाइपको, तर जहिले पनि के गर्ने आफ्नो पर्सनल डिसिजन मेकिङ गर्ने। डेमोक्रेटिक भन्नाले त्यहाँ डेमोक्रेटिकमा के हुन्छ, पार्टिसिपेटिभ डिसिजन मेकिङ हुन्छ नि, त्यस्तो इम्प्रेसन दिने पार्टिसिपेटिभ टाइपको, कि हामीले पार्टिसिपेट गरेर इम्प्लोयहरूबाट नै निकालेको डिसिजन मेकिङ गर्ने, तर त्यस्तो गर्दैन। यसमा जुन लिडर हुन्छ लिडरले आफै डिसिजन गर्छ है, त्यहाँ सोधेको जस्तो मात्र इम्प्रेसन लिएर आउँछ, त्यही कुरा हो। Benevolent manager have paternalistic attitude towards the subordinate है। प्याटर्नालिस्टिक एप्रोच हुन्छ सबअर्डिनेटहरूसँग बेनेभोलेन्ट अटोक्रेटिक लिडरमा। यो सेकेन्ड टाइपको भयो। अब थर्ड टाइप भनेको डेमोक्रेटिक लिडरसिप स्टाइल है। डेमोक्रेटिक भनेको यो राम्रो लिडरसिप स्टाइल हो। नर्मल टाइममा हामीले युज गर्ने भनेको डेमोक्रेटिक लिडरसिप स्टाइल बेस्ट मानिन्छ है। हस्पिटल सेटिङ या कुनै पनि अर्गनाइजेसनको लागि डेमोक्रेटिक लिडरसिप स्टाइल। योमा के हो, यसलाई अर्को पार्टिसिपेटिभ टाइप अफ लिडरसिप पनि भनिन्छ है। यसको अर्को नाम पार्टिसिपेटिभ टाइप अफ लिडरसिप पनि भनिन्छ है। यसमा के हुन्छ कि जुन डिसिजन मेकिङ पावर हुन्छ त्यो ग्रुप मेम्बर्सहरूलाई दिएको हुन्छ है। त्यहाँ लिडरले पनि र त्यहाँको सबअर्डिनेट्स इम्प्लोयहरू सबैसँग आफ्नो त्यो डिसिजन मेकिङहरूमा पार्टिसिपेट गर्ने र एउटा फाइनल कन्क्लुजन निकालेर त्यो अब पोलिसी मेकिङ हो या जे होस् त्यसमा त्यो इम्प्लिमेन्टेसन गरिन्छ है डेमोक्रेटिकमा। यसमा लिडरले मात्र आफ्नो डिसिजन होइन, आफ्नो र इम्प्लोय र अर्गनाइजेसनको लागि के बेस्ट हुन्छ भनेर एउटा कन्क्लुजिभ खालको डिसिजन मेकिङ गर्छ है। त्यही भएर यसलाई पार्टिसिपेटिभ टाइप अफ लिडरसिप पनि भनिन्छ है। Explain to the group reason for personal decision है। यसमा अब पर्सनल पुरै पुरै एक्सप्लेन गरेर कन्क्लुड गरेर एउटा कमन निकालिन्छ है conclusion. Or it produces low dependency and sense of togetherness. अब यसले के हुन्छ, जब सेयर थट्सहरू हरेक कुराहरू सेयर गर्दाखेरि टिम मेम्बरमा के हुन्छ, एउटा बन्डिङ, एउटा सेन्स अफ टुगेदरनेस, एउटा टिम स्पिरिटको फिलिङ्स आउँछ, जसले गर्दा के हुन्छ टिम मेम्बरहरूमा मोटिभेसन राम्रो हुन्छ। अरू यसले के गर्छ, क्रिएटिभिटी, एनालाइटिकल थिङ्किङहरूमा हेल्प गर्छ है टिम इम्प्लोयहरूमा। अरू यसको डिसएडभान्टेज के भयो, यो धेरै टाइम कन्ज्युमिङ हुन्छ है।
डिसिजन मेकिङमा धेरै टाइम लाग्छ, किनभने अब त्यहाँ सबै सबअर्डिनेट छ, सबै इम्प्लोइको भ्यू सुन्नु पर्यो र त्यसको अब भ्यू सुन्ने, त्यसको रिजन सुन्ने, त्यो सबै सुनेर बल्ल एउटा कन्क्लुजनमा आइन्छ। त्यही भएर यो एउटा टाइम कन्ज्युमिङ हो है। नर्मल टाइमको लागि डेमोक्रेटिक लिडरसिप स्टाइल भनेको एकदम राम्रो हो, तर हामीसँग डिसिजन मेकिङको लागि टाइम छैन, इमर्जेन्सी सिचुएसन छ, त्यति बेला हामीले अटोक्रेटिक लिडरसिप स्टाइल चुज गर्ने है। राम्रो नराम्रो यो जुन चारटै हाम्रो पर्छ नि यो लिडरसिप स्टाइल, हामीले यो सबै सिचुएसनको एकर्डिङ युज गर्ने हो। कस्तो सिचुएसनमा कुन हाम्रो हेल्थ केयर सेटिङमा ठिक हुन्छ, त्यसरी लिडरले फलो गर्ने हो है। अर्को हाम्रो फोर्थ टाइप है, लाइजेसफेयर लिडरसिप है। अब यो लाइजेसफेयर लिडरसिपमा के हुन्छ, यसमा जुन ग्रुप मेम्बरहरू हुन्छ, जुन इम्प्लोइ हुन्छ, त्यसमा लिडरले कम्प्लिटली आफ्नो अथोरिटीहरू दिइहाल्ने क्या, त्यस्तोलाई लाइजेसफेयर लिडरसिप भनिन्छ है। और यो this type can be used in the situation where organizational goals are well communicated and acceptable to group member है। अब यो लाइजेसफेयर लिडरमा अथोरिटी कम्प्लिटली कसको माथि हालिदिने हो, ग्रुप मेम्बर जुन इम्प्लोइ छ त्यसको माथि दिने भनेको लाइजेसफेयर लिडरसिप हो है। र यो लिडरसिप अब कति बेला राम्रो हुन्छ, हरेकको त हामीले युज जसरी लिडर भएपछि त हामीले सिचुएसनको एकर्डिङ हेर्ने हो। हरेक सिचुएसनको लागि कुनै सिचुएसनको लागि अटोक्रेटिक राम्रो हुन्छ भने कुनै सिचुएसनको लागि डेमोक्रेटिक राम्रो हुन्छ। सेम लाइकवाइज यो लाइजेसफेयर पनि कति बेला राम्रो हुन्छ, जति बेला जुन त्यहाँको इम्प्लोइहरू एकदमै ट्रेन्ड मोटिभेटेड खालको छ भने हामीले त्यति बेला के अरे लाइजेसफेयर लिडरसिप युज गर्न मिल्छ है। यसमा के हुन्छ, लिडरले कम्प्लिटली आफ्नो जुन डिसिजन मेकिङ पावर हुन्छ पुरै पावर कम्प्लिटली ग्रुप मेम्बरको माथि ह्यान्डओभर गरेर आउँछ है। अब त्यहाँ यस्तो लिडरसिप हामीले न्युली जुन स्टाफ हुन्छ, अनट्रेन्ड स्टाफ हुन्छ त्यहाँतिर युज गर्ने हो भने त्यस्तो भयो भने अर्गनाइजेसन डुब्यो है, बर्बादै हुन्छ अर्गनाइजेसन। यो कति बेला युज गर्ने हो, जुन बेला हाम्रो जुन प्रोफेसनलहरू छ एकदमै ट्रेन्ड छ, मोटिभेटेड छ, त्यस्तो टाइममा हामीले यो लिडरसिप स्टाइलको युज गर्न सक्छौँ है। त्यही भनेको छ यहाँ, this type can be used in the situation where organizational goal are well communicated and acceptable to group member है। एकदमै अर्गनाइजेसनल गोलहरू वेल कम्युनिकेटेड खालको छ, ग्रुप मेम्बरमा हरेक कुरा एक्सेप्टेबल छ, मोटिभेटेड छ, ट्रेन्ड प्रोफेसनल छ भने त्यति बेला लाइजेसफेयर लिडरसिप राम्रो हुन्छ है। यसमा लिडरसँग the leader has no control over the group है, ग्रुपमाथि कुनै कन्ट्रोल हुन्न किनभने उसले पुरै कम्प्लिटली नै ह्यान्डओभर गर्दै आउँछ आफ्नो पावर है। अनि यो कति बेला यसको एडभान्टेज कति बेला, जति बेला प्रोफेसनलहरू ट्रेन्ड प्रोफेसनल हाइली मोटिभेटेड खालको छ भने त्यति बेला लाइजेसफेयर लिडरसिप युज गर्न मिल्यो है। अब हामीले यो हाम्रो चारवटा टाइप हो है। यो चारवटा टाइपमा के कन्फ्युजन छ लिडरसिप स्टाइलको चारवटा, autocratic, democratic, benevolent and laissez-faire लिडरमा clear छ? क्लियर छ भने यसो लेख्नु त। यो चारवटा यो लिडरसिप स्टाइल एन्ड लिडरसिप थ्योरिजमा के कन्फ्युजन छ? क्लियर छ है। चारवटा टाइप छ, राम्रो नराम्रो यो चारवटा लिडरसिप स्टाइल हामीले कसैलाई राम्रो नराम्रो भन्न मिलेन। चारटै सिचुएसन एकर्डिङ हामीले हेल्थ केयर सेटिङमा सिचुएसनको एकर्डिङ हामीले युज गर्ने हो है। चारटै अटोक्रेटिक भनेको इमर्जेन्सीको लागि राम्रो हो, डेमोक्रेटिक डेली बेसिसमा कुरा गर्दाखेरि डेमोक्रेटिक राम्रो हो, बेनोभ्यालेन्ट एप्रोच भनेको अब त्यो टाइप अफ त्यो बिचको टाइप हो, त्यो जेनरली त्यति धेरै युज हुँदैन, प्याटर्नालिस्टिक एप्रोच त्यति धेरै युज हुँदैन। अरू हाम्रो एउटा अर्को लाइजेसफेयर लिडर हो, यो अब हाम्रो हस्पिटलमा एकदमै ट्रेन्ड मोटिभेटेड स्टाफ छ भने त्यस्तो सिचुएसनमा पनि हामीले यो लाइजेसफेयर लिडरसिप स्टाइल त्यति बेला युज गर्न मिल्यो है। अब अर्को छ क्यारेक्टरिस्टिक्स अफ अ लिडरको कुरा। अब लिडर कस्तो खालको हुनुपर्छ है। लिडर भनेको अब हामीलाई थाहा नै छ है, इन्टेलिजेन्ट हुनु पर्यो, नलेजेबल हुनु पर्यो, राम्रो जजमेन्ट गर्ने खालको, भिजनेरी हुनु पर्यो है, एउटा भिजन भएको मान्छे हुनु पर्यो जसले ग्रुपलाई, ग्रुप अफ पिपललाई इन्फ्लुएन्स गर्न सकोस्, लिड गर्न सकोस् है, विदाउट कुनै फोर्स अप्लाई गरेर लिड गर्न सकोस्, त्यस्तो खालको लिडरमा हुनु पर्यो। एउटा औरा हुनु पर्यो, डिसिजन मेकिङ पावर हुनु पर्यो, एउटा पर्सनालिटी हुनु पर्यो, रेस्पोन्सिबल खालको हुनु पर्यो, सेल्फ कन्फिडेन्स, इन्डिपेन्डेन्ट, कमिटेड खालको, लोयल खालको हुनु पर्यो, एउटा ड्राइभ हुनु पर्यो र इनिसिएसन लिने खालको लिडर हुनु पर्यो है। त्यसमा यस्तो क्यारेक्टरिस्टिक्स हुनु पर्यो, क्रिएटिभ पनि हुनु पर्यो, एडप्टिभ, जस्तो सिचुएसनमा पनि एडप्ट गर्न सक्ने लिडर हुनु पर्यो, वेल ग्रुम्ड हुनु पर्यो, फेयर हुनु पर्यो, जस्ट हुनु पर्यो, फेयर एन्ड जस्ट हुनु पर्यो, काइन्ड हुनु पर्यो, इम्प्याथेटिक हुनु पर्यो है लिडर। यति हामीले लिडरसिप स्टाइलको कुरा थियो। त्यही कुरा छ यहाँ समराइज गरेको। Leadership style in health care. Effective leadership is crucial in healthcare, guiding team to deliver optimal patient care and achieve organizational goal है। यो चारवटा टाइपमा जुन मैले अहिले डिस्कस गराएको थिएँ, अटोक्रेटिक भनेको यहाँ सेन्ट्रलाइज डिसिजन मेकिङ हुन्छ है। यसमा डिसिजन मेकिङ पावर पुरै जुन म्यानेजर हुन्छ त्यसकोमा हुन्छ है। अरू क्लियर डाउनवर्ड कम्युनिकेसन हुन्छ, इफेक्टिभ फर क्राइसिस है, इमर्जेन्सी सिचुएसनमा को लागि अटोक्रेटिक भन्ने कुरा बेस्ट हुन्छ, but can stifle commitment and morale है। यसमा अब तर जुन स्टाफहरू छ त्योहरूमा योहरू कम हुन सक्छ है, गर्न सक्छ। र बेनेभोलेन्ट अटोक्रेटिकमा listen to follower but retain ultimate decision power है। फलोवरलाई सुन्ने तर आफ्नै डिसिजन मेकिङ गर्ने भनेको बेनेभोलेन्ट अटोक्रेटिक टाइप हो। यसलाई प्याटर्नालिस्टिक एप्रोच पनि भनिन्छ भनेको छ। अर्को डेमोक्रेटिक है। डेमोक्रेटिकमा के छ? पार्टिसिपेटिभ डिसिजन मेकिङ है। यसमा पार्टिसिपेटिभ टाइपको डिसिजन मेकिङ हुन्छ, जुनमा लिडर एन्ड जुन इम्प्लोयहरू छ सबैमा डिसिजन, त्यो कुनै प्रब्लमको लागि त्यो डिसिजन गर्ने र त्यसको कन्क्लुड गर्ने है, एउटा बेस्ट सल्युसन, सबैको भ्यू सुन्ने र एउटा फाइनल डिसिजन निकाल्ने, त्यस्तो खालको लाई डेमोक्रेटिक भनिन्छ है। अब यसले अब क्रिएटिभिटी, रेस्पोन्सिबिलिटीहरू, जुन इम्प्लोयहरू छ त्यसमा responsibility, sense of responsibility feel गराउँछ सबैको कुरा सुन्दा सुन्दाखेरि यसले क्रिएटिभिटी पनि क्रिएट गर्छ है। अनि यो टाइम कन्ज्युमिङ खालको हुन्छ। यो जेनरली हामीले नर्मल टाइमको लागि राम्रो हुन्छ डेमोक्रेटिक। अर्को लाइजेस फेयरको कुरा गऱ्यौँ हामीले, जुनमा अथोरिटी के हुन्छ ग्रुपमा कम्प्लिटली डेलिगेट गरे हुन्छ है, कम्प्लिटली ह्यान्डओभर गरेको हुन्छ। अनि यो हाइली मोटिभेटेड ट्रेन्ड प्रोफेसनल छ भने, क्लियर गोल भएको टाइपको प्रोफेसनल छ भने त्यहाँ हामीले laissez faire leadership style use गर्न मिल्छ है। अब हामीले यहाँबाट पनि एकचोटि क्वेसन सोधेको छ है। यो जस्ट यो डिफरेन्स थाहा राख्नु है, त्यो मैले यहाँ एउटा राखिदिएको छु, ट्रान्सेक्सनल लिडरसिप र अर्को ट्रान्सफर्मेसनल लिडरसिप है। यो दुईटा टाइपको यसो जस्ट यसको बारेमा के डिफरेन्स हो भनेर थाहा पाइराख्नु है। यो टिप्नु होला है। ट्रान्सेक्सनल लिडरसिप भनेको यसमा कस्तो खालको लिडरसिप हुन्छ भने जुन इम्प्लोयहरू छ तिनीहरूलाई रिवार्ड दिएर, रिवार्ड या पनिसमेन्ट हुन्छ नि, त्यस्तो खालले दिने खालकोलाई दिएर आफ्नो अर्गनाइजेसनलको गोललाई अचिभ गर्ने भनेको ट्रान्सेक्सनल लिडरसिप हुन्छ भनेर। ट्रान्सफर्मेसनल लिडरसिपमा के हुन्छ, यसमा लिडर हुन्छ त्यो प्रोएक्टिभ खालको हुन्छ है, जुन मेन हामीले भिजन मिसनहरू मोटिभेट गरेर लिडरले जुन चेन्जेसहरू ल्याएर अर्गनाइजेसनल गोल अचिभ गराउँछ भने त्यसलाई ट्रान्सफर्मेसनल लिडरसिप भनिन्छ है। त्यही कुरा हो यहाँ पनि लेखेको। तपाईँले जस्ट के याद राख्नु, जुनमा इक्जाममा क्वेसनमा स्टेटमेन्टमा रिवार्ड एन्ड पनिसमेन्ट गरेर अर्गनाइजेसनल अब्जेक्टिभ लिडरले अचिभ गर्छ भनेर त्यो भनेको त्यहाँ अप्सन दिन्छ है, ट्रान्सेक्सनल लिडर हो कि।
कि ट्रान्सफर्मेसनल लिडर हो र अरू कुनै अझै दुईटा अप्सन दिन्छ भनेर। ट्याक्क रिवार्ड एन्ड पनिसमेन्ट त्यहाँ वर्ड हेर्नुभयो भने गोल अचिभ गर्ने वे रिवार्ड एन्ड पनिसमेन्ट हो भने ठ्याक्क त्यसको एन्सर ट्रान्सेक्सनल लिडरसिप लाउनु होला है। र त्यहाँ इनकेस त्यहाँ तपाईँले मोटिभेसनहरू दिएर अर्गनाइजेसनल अब्जेक्टिभ फुलफिल गर्ने कुरा गरेको छ भनेर स्टेटमेन्ट छ भने त्यसको एन्सरमा जहिले ट्रान्सफर्मेसनल लिडरसिप लाउनु होला है। त्यही कुरा यहाँ छ। ट्रान्सेक्सनल लिडर र ट्रान्सफर्मेसनल लिडर अब डिफ्रेन्स हेरौँ है। लिडरसिप is responsive है, ट्रान्सेक्सनल रेस्पोन्सिभ हुन्छ भन्नाले रिवार्ड एन्ड पनिसमेन्टको बेसिसमा अर्गनाइजेसनल गोल फुलफिल गर्छ, त्यही भएर यसलाई लिडरसिप रेस्पोन्सिभ हुन्छ भनेर भनिन्छ है। र यसमा लिडरसिप is proactive क्या, किनभने यसमा अब मोटिभेसन, स्टाफलाई मोटिभेट गरेर उसलाई त्यहाँबाट मोटिभेट गरेर अर्गनाइजेसनल अब्जेक्टिभ फुलफिल गराउने खालको लिडरसिपलाई ट्रान्सफर्मेसनल भन्छ है। यो भनेको यसलाई लिडरसिप भनेको यसमा प्रोएक्टिभ खालको भनेर बुझिन्छ है ट्रान्सफर्मेसनलमा। त्यस्तै ट्रान्सेक्सनलमा के छ, वर्क विदिन अर्गनाइजेसनल कल्चर है। यसमा अब के हुन्छ, ट्रान्सेक्सनलमा अर्गनाइजेसनल कल्चरभित्र काम गरेर उसलाई रिवार्ड, अब काम गरेको एकर्डिङ रिवार्ड एन्ड पनिसमेन्ट दिएर अर्गनाइजेसनल गोल अचिभ गरिन्छ है। र यसमा के हुन्छ ट्रान्सेक्सनलमा कि जुन फलोवरहरू हुन्छ त्यो त्यति मतलब हुन्छ नि मोटिभेट त्यति धेरै हुन्न है, किनभने अब यसमा चाहिँ नि त्यो रिवार्ड एन्ड पनिसमेन्टको बेसिसमा गरिरहेको हुन्छ, इनर मोटिभेसन त्यति धेरै हुन्छ है ट्रान्सफर्मेसनल भन्दा कम्पेरिटिभली कम्पेरिजनमा कुरा गर्दाखेरि है। ट्रान्सफर्मेसनल लिडर भनेको work to change the organizational culture by implementing the new idea है। यसमा लिडर के गर्छ, जस्तो अर्गनाइजेसनल कल्चरको भित्र भएर काम गर्दैन, त्यसको बाहिर आफ्नो आइडियाजहरू लाएर ट्रान्सफर्मेसनल लिडरले अर्गनाइजेसनल कल्चरलाई पनि चेन्ज गर्न सक्छ है। त्यो इनकेस त्यो अर्गनाइजेसनको लागि बेनिफिसियल छ भने त्यो त्यहाँबाट बाहिर पनि काम गरेर त्यहाँको कल्चर चेन्ज गर्ने खालकोलाई ट्रान्सफर्मेसनल लिडरसिप भनिन्छ है। A transformational leader motivate and empower employee to achieve company objective by appealing to higher ideals and moral values है। मैले तपाईँलाई भनिसकेको छु यहाँ। यसमा अर्गनाइजेसनल अब्जेक्टिभ फुलफिल केले गर्छ, मोटिभेसन दिएर इम्प्लोइहरूलाई मोटिभेट गर्ने, उसलाई मोरल भ्यालुजहरू त्योहरूको थ्रु, न कि रिवार्ड पनिसमेन्टको थ्रु है, उसलाई मोटिभेट गरेर उसलाई अर्गनाइजेसनल अब्जेक्टिभ फुलफिल गराइरहेछ भनेर त्यस्तो छ भने उसलाई ट्रान्सफर्मेसनल लिडर भनिन्छ है। Motivates follow by encouraging them to transcend their own interest for those of the group or unit है। यो बुझ्नुभयो है। सिम्पली तपाईँले के बुझ्नु, यो ट्रान्सेक्सनल एन्ड ट्रान्सफर्मेसनल लिडरमा ट्रान्सेक्सनल लिडर भनेको जुनले अर्गनाइजेसनलको अब्जेक्टिभलाई रिवार्ड एन्ड पनिसमेन्ट गरेर इम्प्लोइलाई रिवार्ड एन्ड पनिसमेन्ट गरेर अर्गनाइजेसनल अब्जेक्टिभ मिट गराइरहेछ भने ट्रान्सेक्सनल लिडरसिप हो। अरू जुन लिडरले अर्गनाइजेसनको अब्जेक्टिभ्स मोटिभेसनहरूको थ्रु, मोरल भ्याल्युज मोटिभेसनको थ्रु अर्गनाइजेसनल अब्जेक्टिभ मिट गराइरहेछ भने त्यसलाई ट्रान्सफर्मेसनल लिडर भनिन्छ है। इक्जाममा सोधेको छ, त्यही भएर जस्ट तपाईँले त्यो क्लिक गर्नु पर्यो कि त्यो स्टेटमेन्टमा रिवार्ड एन्ड पनिसमेन्टको कुरा छ कि मोटिभेसनको कुरा छ है। यो बुझ्नुभयो? सिम्पली बुझ्दाखेरि यति बुझ्नु है, ट्रान्सेक्सनल र ट्रान्सफर्मेसनल लिडरसिपको डिफरेन्स। यो बुझ्नुभयो ट्रान्सेक्सनल र ट्रान्सफर्मेसनलको डिफरेन्स? Yes ma'am, thank you है। यो सोधेको छ है। रिवार्ड एन्ड पनिसमेन्ट भनेर कुरा गर्यो भने ट्रान्सेक्सनल लिडरसिप त्यसको एन्सर लाउनु होला। मोटिभेसनको थ्रु गरेछ भने ठ्याक्क त्यहाँ ट्रान्सफर्मेसनल लिडरसिपको एन्सर लाउनु होला है। यति हाम्रो यो लिडरसिप थ्योरिजभित्र हाम्रो यो लिडरसिप सक्यो है। हिजो मोटिभेसन थ्योरिज पढ्यौँ, आज हामीले लिडरसिपको थ्योरिज, लिडरसिप स्टाइल पढ्यौँ है।
र क्यारेक्टरिस्टिक्स अफ लिडर कस्तो हुन्छ र अर्को यो ट्रान्सेक्सनल एन्ड ट्रान्सफर्मेसनल लिडरको डिफ्रेन्स पढ्यौँ। अब हामी अर्को कुरा आज एउटा अझै सानो टपिक कम्प्लिट गर्छौँ है, चेन्ज प्रोसेस। चेन्ज प्रोसेसको पनि तपाईँको फेजेसबाट एमसिक्यूहरू आइरहेको छ, फेजेस इम्पोर्टेन्ट छ है। र अब हामी पढ्छौँ है चेन्ज प्रोसेस। चेन्ज भनेको के हो? चेन्ज भनेको तपाईँहरूलाई सायद थाहा छ है, के कुरामा कुनै पनि त्यो चेन्ज प्रोसेस चेन्ज भनेको अल्टरेसन हो है, र त्यसको प्रोसेसलाई हामीले के भन्छौँ? चेन्ज प्रोसेस भन्छौँ है। भन्नाले जुन प्रेजेन्ट स्टेटस, चेन्ज अल्टरेसन केमा हुन्छ है? प्रेजेन्ट स्टेटस जुन छ, जुन प्रेजेन्ट स्टेट हो, प्रेजेन्ट स्टेटलाई स्ट्याटस क्वो पनि भनिन्छ है। त्यसमा केही पनि डिपार्चर अल्टरेसन हुनु भनेको त्यसलाई चेन्ज भनिन्छ है। अनि यो टोटल त्यो हुने प्रोसेसलाई चेन्ज प्रोसेस भनिन्छ है। अर्गनाइजेसनल चेन्ज भने अर्गनाइजेसनमा अब केही त्यो निड, त्यस्तो चेन्जको निड छ भनेर त्यहाँ अर्गनाइजेसनल चेन्ज भन्ने कुरा एकदमै धेरै इम्पोर्टेन्ट हुन्छ है अर्गनाइजेसनलाई। टाइम टु टाइम टेक्नोलोजीहरू, नयाँ नयाँ टेक्नोलोजीको इन्ट्रोडक्सनहरूले गर्दा, डिफ्रेन्ट कुराहरूले, डिफ्रेन्ट रिसर्च इनोभेसनहरूले गर्दाखेरि हामी time to time organizational change गर्नुपर्ने हुन्छ है। अनि यो अर्गनाइजेसनको लागि एकदमै धेरै इम्पोर्टेन्ट कुरा हो है। चेन्ज एजेन्ट भनेको जसले यसको त्यो अर्गनाइजेसनमा चेन्ज ल्याउने त्यो काम गर्छ, जसले चेन्ज क्रिएट गर्छ, त्यसलाई हामीले चेन्ज एजेन्ट भन्छौँ है। चेन्ज भनेको प्रोसेस अफ अल्टरेसन भयो, जुन प्रेजेन्ट स्टेटबाट त्यसलाई चेन्ज गर्नु भनेको चेन्ज हो। चेन्ज एजेन्ट भनेको जसले जसले अर्गनाइजेसनमा चेन्जको लागि काम गर्छ, जसले त्यो चेन्ज गर्ने प्रोसेसमा काम गर्छ, त्यसलाई चेन्ज एजेन्ट भनिन्छ है। अब निड फर चेन्ज, किन अर्गनाइजेसनलाई चेन्ज गर्न जरुरी पर्छ है टाइम टु टाइम, किन यो चेन्जको कुरा हामी किन पढिरहेछौँ के, किन यो चाहिन्छ, यसलाई चाहिने किन हो भने किनभने अब एउटा हरेक अब अर्गनाइजेसनलाई बेनिफिटमा लग्नको लागि, राम्रो गर्नको लागि, त्यहाँ ग्रो गराउनको लागि, अर्गनाइजेसनलाई एक्सपान्सन गर्नको लागि, बेस्ट आफ्नो जुन अर्गनाइजेसन छ त्यो अर्गनाइजेसनलाई बेस्ट बनाउन त्यत्तिकै त बनाउन सकिँदैन, पुरानै सिस्टममा काम गरेर त हुन्न। त्यही भएर सिस्टमलाई चेन्ज गर्नुपर्छ कि ग्रोथ, अर्गनाइजेसनको ग्रोथ गराउनको लागि हामीले चेन्ज गर्नुपर्छ। त्यही भएर हामीले यहाँ चेन्ज गरिरहेछौँ, चेन्जको इम्पोर्टेन्स है, निड फर चेन्ज त्यही भएर चाहिन्छ। अर्को मात्र मात्र अर्गनाइजेसनको ग्रोथ होइन, इम्प्लोइ पनि है। त्यहाँ इम्प्लोइ मेबी हुनसक्छ कुनै अर्गनाइजेसनमा फ्रस्ट्रेसनमा छ, अर्गनाइजेसनको मोटिभेटेड छैन स्टाफहरू, त्यो त्यहाँ मेबी कुनै पोलिसी राम्रो नभएर हुनसक्छ, त्यहाँको केही सिस्टम नराम्रो भएर हुनसक्छ, त्यही भएर त्यहाँ पनि त्यसले गर्दा पनि चेन्जको निड हुन्छ है। यही कुरा छ यहाँ। अब हामीले यो फेजेस अफ चेन्ज है, यो तपाईँको एकदम इम्पोर्टेन्ट छ है। फेजेस अफ चेन्ज इक्जाममा यहाँबाट तपाईँको दुई तिन तरिकाले सोधेको छ है क्वेसन। फर्स्ट एउटा त तपाईँलाई सिक्वेन्स बनाएर सोध्छ है, यो phases of change, unfreezing, changing, refreezing, unfreezing, change, refreezing, changing भनेर जेनिसलाई यो तिनवटा फेजलाई जिगज्याग गरेर सोधेको छ। अर्को तपाईँलाई यसको मिनिङ है, अनफ्रिजिङ भनेको के हो, चेन्जिङ भनेको के हो, या रिफ्रिजिङ भनेको के हो, या यसमा के हुन्छ भनेर सोधेको छ। ओभरअल तपाईँले यो फेजेस बुझ्नु एकदम जरुरी छ। यो क्लियर छ भने जसरी सोद्धा पनि तपाईँले यसलाई मिलाउन सक्नुहुन्छ है। अब फेजेस अफ चेन्जको कुरा गर्दाखेरि यो जुन फेजेस अफ चेन्ज भन्ने कुर्ट लेविन भन्ने एउटा सोसल साइन्टिस्ट हुनुहुन्छ, उहाँले दिनुभएको छ है। अनि यो फेज थ्री, यसको तिनवटा फेज छ है। यसलाई फोर्स फिल्ड थ्योरी पनि उहाँले भन्नुभएको छ है, कुर्ट लेविनले। फोर्स इक्जाममा अब फोर्स फिल्ड थ्योरीको स्टेप भनेर सोध्यो या फेजेस अफ चेन्ज भनेर सोध्यो भने दुवै सेम कुरा नै भनेर बुझ्नु होला है। त्यही कुरा चाहिँ यहाँ three phase of Kurt Lewin theory include unfreezing, changing, refreezing है।
यो सिक्वेन्स याद राख्नु होला। फर्स्टमा अनफ्रिजिङ हुन्छ, त्यसपछि चेन्जिङ हुन्छ, त्यसपछि रिफ्रिजिङ हुन्छ है। र अनफ्रिजिङ भनेको के हो? अनफ्रिजिङ भनेको यसमा के हुन्छ, जुन हामीले अहिले कुरा गरेका थियौँ नि चेन्ज एजेन्टको, त्यो चेन्ज एजेन्टको काम के हुन्छ? अनफ्रिजिङ फेजमा जुन त्यहाँको इम्प्लोइहरू छ, अर्गनाइजेसनको भित्रमा म्यानेजर छ, इम्प्लोइहरू छ, त्यो सबैमा हामीलाई किन यहाँ निड छ चेन्जको, अर्गनाइजेसनमा किन निड छ चेन्जको लागि, त्यो कुराको फिलिङ पहिला त्यो कुरा थाहा हुनु पर्यो नि त। त्यो इन्टरेक्सन गरेर उनीहरूको डाउटहरू क्लियर गरेर चेन्ज एजेन्टको काम के भयो? पहिला त त्यहाँ सबै कुरा के छ चेन्ज एजेन्टले थाहा पाउनु पर्यो है। त्यहाँको रेसिस्टिङ फ्याक्टरहरू के छ, त्यहाँको एक्सटर्नल इन्टर्नल फोर्सेसहरू के छ, फोर्सेस भन्नाले के त्यो भित्र त्यस्तो फ्याक्टरहरू छ जसले मतलब हुन्छ नि चेन्ज राम्रो कुरा हुन दिइरहेको छैन, त्यो कुरा पहिला थाहा पाउने र त्यसपछि त्यहाँ इन्टरेक्सन गर्ने सबअर्डिनेट्सहरूलाई किन हामीलाई यहाँ चेन्जको जरुरी छ भनेर त्यो फिलिङ क्रिएट गर्नु भनेको यो सबै अनफ्रिजिङ स्टेटमा पर्छ है, अनफ्रिजिङ फेजमा। त्यसपछि सेकेन्ड फेज आउँछ चेन्जिङ फेज है। चेन्जिङ फेजमा के हुन्छ, यसमा यसलाई इम्प्लिमेन्टेसन फेज पनि भनिन्छ है। यसमा जुन चेन्ज एजेन्टले हेरेको हुन्छ, जुन प्रब्लमहरू र डिस्कस गरेर जुन सल्युसन निकालेको हुन्छ जुन सबअर्डिनेटहरूसँग, त्यो कुरा इम्प्लिमेन्टेसन भनेको चेन्जिङमा हो क्या। त्यो के के फिल फर्स्टमा त अनफ्रिजिङमा निड किन हाम्रो अर्गनाइजेसनमा चेन्ज चाहियो भनेर सबै इम्प्लोइहरूमा त्यो एउटा अवेरनेस क्रिएट गर्ने तिनीहरूलाई। र त्यसपछि चेन्जिङमा जुन हाम्रो के कुराको लागि चेन्ज चाहिएको छ त्यो कुराको लागि त्यो प्रब्लमको सल्युसनको त्यो डिस्कसन गरेर निकाले हुन्छ अनफ्रिजिङमा, त्यो कुरा इम्प्लिमेन्टेसन चेन्जिङमा गर्ने है। र थर्ड भनेको रिफ्रिजिङ है। रिफ्रिजिङ भनेको यसलाई स्टेबलाइजिङ चेन्ज पनि भनिन्छ है। सेकेन्ड चेन्जिङमा त मान्छे एउटा सर्ट टर्मको लागि चेन्ज भयो है। अब उसलाई चेन्ज एजेन्टले यसमा सबैलाई इन्फ्लुएन्स गरेर सेकेन्ड फेज चेन्जिङ फेजमा चेन्ज ल्यायो। तर रिफ्रिजिङमा के हुन्छ कि इनकेस चेन्ज एजेन्टलाई यसमा धेरै काम गर्नुपर्छ है। रिफ्रिजिङमा के अब त्यो त टेम्पोररी चेन्ज भएर रहेछ चेन्जिङ फेजमा। रिफ्रिजिङमा इनकेस चेन्ज एजेन्टले त्यहाँको इम्प्लोयहरूलाई मोटिभेट गरेन भने ऊ फेरि ब्याक टु पहिलाकै जुन पहिलाकै सिस्टममा जाने डर हुन्छ है रिफ्रिजिङमा। यसलाई त्यही भएर यसलाई हुन्छ नि चेन्ज एजेन्टले होइन हामीले जुन चेन्ज गरेका छौँ त्यो राम्रो हो र त्यसलाई एकदमै सपोर्ट गर्नु पर्यो, रिइन्फोर्स गर्नुपर्छ है चेन्ज एजेन्टले रिफ्रिजिङ फेजमा। इनकेस रिफ्रिजिङ फेजमा चेन्ज एजेन्टले रिइन्फोर्स गरेन इन्डिभिजुअललाई भने त्यो चेन्ज मेबी सेम त्यो पहिलाको ब्याक टु पहिलाकै फेजमा जान सक्छ है। त्यहाँको अर्गनाइजेसन फेरि ब्याक टु पहिला नै जान सक्छ, त्यो न्युमा एडप्ट गर्दैन है। त्यही भएर यो फेजमा रिफ्रिजिङ फेजमा चेन्ज एजेन्टले एकदम धेरै इफोर्ट लगाउनु पर्छ है, एडप्टिभ इफोर्ट, कि त्यहाँको सबअर्डिनेट्सहरू फेरि ब्याक टु पहिला नजाओस् है। यो क्लियर भयो है, अनफ्रिजिङ, चेन्जिङ र रिफ्रिजिङ। अनफ्रिजिङ अब यहाँ त्यही कुरा लेखेको छ है। अनफ्रिजिङ भनेको create felt need for change है। अनफ्रिजिङमा निड चेन्जको निड किन छ भनेर त्यो फिलिङ सबअर्डिनेट्समा चेन्ज एजेन्टले क्रिएट गर्छ है। यसमा mentally prepare the people to accept and approach the issue or problem है। मैले बनाएको थिएँ। यसमा के गर्छ, जुन सबअर्डिनेट छ त्यसमा मेन्टली प्रिपेरेसन गराउँछ है, कि के प्रब्लम छ भनेर त्यो कुरालाई एक्सेप्ट गर्न र त्यो प्रब्लमको सल्युसनको एप्रोचेसहरूको बारेमा डिस्कस गरिन्छ है यो फेजमा अनफ्रिजिङमा। It requires preparing the environment conducive to change that create the felt need for it through series of interaction. Subordinate clarify their doubt, change agent explain present affair need for change, the pace and volume of proposed change, change agent plan strategies to Overcome the resisting force and utilizing helping forces है। चेन्ज एजेन्टले पहिला नै सबै यो जति कुराहरू छ नि, के के रेसिस्ट गरिरहेछ, हेल्पिङ फोर्स के छ, त्यो सबै स्टडी गर्नुपर्छ। किनभने अब उसलाई त सबअर्डिनेटलाई के गर्नु पर्यो, त्यो निड किन हामीले अर्गनाइजेसनलाई चेन्ज गर्न निड छ र उसको डाउटहरू क्लियरिफाई गर्नको लागि त उसलाई सबै कुरा थाहा हुनु पर्यो। त्यही भएर चेन्ज एजेन्टले पहिला नै त्यहाँको के छ रेसिस्टिङ फोर्सहरू, त्यहाँको हेल्पिङ फोर्स के छ, त्योहरू सबै स्टडी गर्ने। यता डाउट पनि क्लियर गर्नुपर्छ सबअर्डिनेट्सहरूलाई। अब बल्ल उनीहरूलाई हाम्रो अर्गनाइजेसनमा किन चेन्जको निड छ भनेर थाहा हुन्छ है। अनफ्रिजिङमा चेन्जिङमा जब उनीहरूलाई निड थाहा भइसकेको छ किन हाम्रो अर्गनाइजेसनमा चेन्ज जरुरी छ र हामीले चेन्ज त्यो प्रब्लमलाई कसरी सल्भ गर्ने, त्योहरू सबै अनफ्रिजिङमा क्लियर भइसकेको छ, त्यो कुरा इम्प्लिमेन्टेसन गर्ने फेज भनेको चेन्जिङ फेज हो है। It is the phase of implementing change. Planned change strategies are put into action through participative decision making approach to gain subordinate cooperation. Change agent gives orientation to the people who are affected by the change and who have to implement it है। यसमा अब त्यो इम्प्लिमेन्टेसनको हिसाबले ओरिएन्टेसन दिएर अरू जुन चेन्ज हामीले गर्न खोजिरहेछौँ त्यो कुराको इम्प्लिमेन्टेसन चेन्जिङ स्टेजमै गरिन्छ है। त्यो कुरा बनाएको छ। र थर्ड भनेको रिफ्रिजिङ स्टेज है। यसमा यसलाई स्टेबलाइजिङ चेन्ज फेज पनि भनिन्छ है। यसमा के हुन्छ, human behavior, perception, attitude and value underlying that behavior takes time है। अब यो फेजमा त टाइम लाग्न सक्छ नि त उसलाई आफ्नो नयाँ बिहेभियरलाई एडप्ट गर्न, चेन्ज गरेको यसलाई त्यो एसिमिलेसन गर्न त टाइम लाग्छ। त्यो बिचमा चेन्ज एजेन्टले के गर्नु पर्यो, एकदमै रिइन्फोर्स गर्नु पर्यो, सपोर्ट गर्नु पर्यो कि जसले गर्दा जुन सबअर्डिनेट छ ब्याक टु पहिलाको स्टेजमा नजाओस् भनेर यसलाई रिफ्रिजिङमा स्टेबलाइज गर्नु, मोटिभेट गर्नु पर्यो है। यो तिनवटा फेज हो। यो फेज क्लियर भयो, अनफ्रिजिङ, चेन्जिङ र रिफ्रिजिङ। मैले हाइलाइट पनि गरिदिएको छु है। निड फर चेन्ज अनफ्रिजिङमा हुने हो, त्यसपछि चेन्जिङमा चेन्ज नै हुने हो र चेन्जिङमा चेन्ज कसरी नै इम्प्लिमेन्टेसन गरेर चेन्ज हुने हो। रिफ्रिजिङमा त्यो चेन्ज भएको चेन्जलाई यहाँ स्टेबलाइज गर्ने काम भनेको रिफ्रिजिङ हो है। फेजेस अफ चेन्ज क्लियर भयो? डाउट छ भने भन्नु त, यो इम्पोर्टेन्ट छ है। च्याट बक्स है, यो इम्पोर्टेन्ट छ है। मैले जुन इम्पोर्टेन्ट भनेपछि त्यो इम्पोर्टेन्ट हुन्छ एमसिक्यू पोइन्ट अफ भ्यू है। चेन्ज प्रोसेसमा हामीले मेन यहाँबाट आउने भनेको चेन्ज प्रोसेसमा फेजेस अफ चेन्जबाट नै सोध्न सक्छ है। इनकेस आयो भने यहाँबाट सोध्न सक्छ। अब त्यसपछि अब हामी कुरा गर्छौँ फोर्सेस फर चेन्ज है। यो कुरा मैले भनिसकेँ। अब चेन्जको फोर्सहरू के के हुन सक्छ, केले त्यो चेन्ज गर्न जरुरी छ। एक्सटर्नल फोर्स हुनसक्छ, अर्को इन्टर्नल फोर्स हुनसक्छ है। एक्सटर्नलमा टेक्नोलोजी है। अहिले अब 2026 एआई इरा भन्छ है। 26देखिको एआई इरा हो, बिटा जेनेरेसन स्टार्ट भयो भनेर 2026लाई भनिन्छ है। अब के छ, टेक्नोलोजीहरू एडभान्समेन्ट भयो, एआईहरू आयो भने त अरू अर्गनाइजेसनमा त्यस्तो अब एआईहरूले रोबोटिक सर्जरीहरू भइरहेछ भने त्यहाँ चेन्ज छ भने आफ्नो अर्गनाइजेसनलाई पनि ग्रो गराउनको लागि त्यहाँ के भयो, चेन्ज ल्याउनको लागि चाहिन्छ। त्यही भएर एक्सटर्नल फोर्समा के भयो, त्यो निड यस्तो चेन्जेसको निड फिल गराउन अर्को एउटा हाम्रो एउटा इम्पोर्टेन्ट एस्पेक्ट टेक्नोलोजी पनि हो। अर्को एजुकेसन है, एजुकेसन भयो, पोलिटिकल भयो, सोसियल, इकोनोमिकल, यो सबै फ्याक्टरहरूले जसले यो सबै एक्सटर्नल फोर्सहरूमा काउन्ट भयो है, मिन्स बाहिरी फ्याक्टरहरू भयो। अनि इन्टर्नल फोर्स भनेको यो तपाईँलाई अर्गनाइजेसनको भित्रको कुरा गर्छ, त्यहाँ पिपुलको कुरा, स्ट्रक्चर र प्रोसेसको कुरा इन्टर्नल फोर्समा।
पिपुल भनेको इम्प्लोइको कुरा है। अब इन केस तपाईँको जुन अर्गनाइजेसनमा त्यहाँको इम्प्लोइको लो जब सेटिस्फ्याक्सन छ, लो मोरल छ, हाई एब्सेन्टिजम छ, टर्नओभर, अर्गनाइजेसन कन्फ्लिक्ट एकदम धेरै हाई छ भने यसले पनि अर्गनाइजेसनलाई अर्गनाइजेसनल चेन्जको लागि एउटा फोर्सको, इन्टर्नल फोर्सको काम गर्छ है। अर्को स्ट्रक्चरको कुरा, स्ट्रक्चर भनेको त्यहाँको त्यो अर्गनाइजेसनको पोलिसिजको बारेमा, त्यहाँको सिस्टम, कम्युनिकेसन डिपार्टमेन्ट, कोअर्डिनेसन, डिपार्टमेन्टहरूको बिच कोअर्डिनेसनको कुरा भनेको स्ट्रक्चर हो है। अब यसमा इनकेस पोलिसिजमा राम्रो युनिफर्मिटी छैन, स्प्यान अफ कन्ट्रोल राम्रो छैन, ल्याक अफ कोअर्डिनेसन छ, कम्युनिकेसन ब्रेकडाउन छ भने यो फ्याक्टरहरूले पनि अर्गनाइजेसनमा चेन्ज गराउने फोर्सेसमा काउन्ट हुन्छ है। नामै छ फोर्स फिल्ड थ्योरी है। चेन्ज। हाम्रो अर्को प्रोसेस, प्रोसेस भनेको अब यसमा यो सबै जुन अर्गनाइजेसनमा प्रोसेस भनेको बजेट इन्फर्मेसनदेखि लिएर बजेट अडिट डाटा, त्यहाँको क्वालिटी एसुरेन्स रिपोर्टहरू, त्यो सबै हाम्रो प्रोसेसमा पर्छ। इनकेस यो पनि राम्रो छैन भने त्यसले पनि इन्टर्नल फोर्सको काम गर्छ है अर्गनाइजेसन चेन्जको लागि। अब यो रेसिस्टेन्स टु चेन्ज है, जति हामी अहिले पढ्यौँ, जति सजिलो हामीलाई लाग्यो है कि अर्गनाइजेसनमा चेन्ज गर्न सकिन्छ, अनफ्रिजिङ, चेन्जिङ र रिफ्रिजिङ यति सजिलो लाग्छ जसरी पढ्यौँ त्यस्तो सजिलो छैन है, एकदमै गाह्रो छ है, एकदमै रेसिस्टेन्स हुन्छ अर्गनाइजेसनमा चेन्ज ल्याउन। चेन्ज एजेन्टलाई एकदम धेरै वर्कआउट गर्नुपर्छ है अर्गनाइजेसनभित्र, यति सजिलो होइन है। यसमा अब हेर्नु रेसिस्टेन्सको कुरा, त्यो चेन्ज ल्याउन रोक्ने कुराहरू के के हुन सक्छ अर्गनाइजेसनलमा। स्ट्रक्चरल इनर्सिया है, इनर्सिया हामीले पढाएको छौँ है, 8-9 क्लासमा पढायो होला। इनर्सिया मिन्स, इनर्सिया भनेको जुन छ त्यही स्टेटमा रहन खोज्ने, फिजिक्सको हिसाबले है। बडी मोसनमा छ भने मोसनमै रहन खोज्ने र रेस्टमा छ भने रेस्टमै रहन खोज्ने भन्ने इनर्सिया त्यो कुरा। यहाँ इनर्सियालाई यहाँ म्यानेजमेन्टमा स्ट्रक्चरल इनर्सिया भनेर यहाँ डिनोट गर्न खोजेको छ। स्ट्रक्चरल इनर्सिया भनेको अब जुन अर्गनाइजेसनको रुल छ, पोलिसी छ, त्यही रहन खोज्ने क्या। इनर्सिया भनेको जुन जुन स्टेट छ त्यही स्टेटमा रहन खोज्ने भन्ने कुरालाई इनर्सिया भनिन्छ। अब स्ट्रक्चरल इनर्सिया भनेको अर्गनाइजेसनभित्र रुल, पोलिसी, जब डिस्क्रिप्सनहरू पर्छ स्ट्रक्चरमा, त्यो स्ट्रक्चर इनर्सिया भयो भन्नाले जुन यही स्टेटमा रहन खोज्ने है, जस्तो छ बिग्रेको नराम्रो पोलिसी छ त्यही पोलिसी रहन खोज्ने। अर्को ग्रुप इनर्सिया है। ग्रुप अब यो खालि स्ट्रक्चरमा त्यस्तो इनर्सिया हुँदैन, ग्रुपमा पनि हुनसक्छ है। ग्रुप भनेको इम्प्लोइहरूको त्यो टिमहरूमा पनि उनीहरूलाई न्यू कुरा एडेप्ट गर्न मन नलाग्ने, पहिला जस्तो छ त्यसमै बस्न मन लाग्ने, त्यो कुरा पनि रेसिस्टेन्स हुन्छ है अर्गनाइजेसनहरूको चेन्जमा। अर्को हुन्छ फियर अफ इकोनोमिक लस है। अर्गनाइजेसनलाई लाग्छ मैले के आफ्नो अर्गनाइजेसनमा चेन्ज गर्यो भने हाम्रो लस हुन्छ भनेर, या लो टोलरेन्स टु इन्कन्भिनियन्स, केही नराम्रो हुन्छ भनेर त्यसको लागि पनि डर लाग्ने, त्यस्तोलाई त्यस्तो पनि त्यो कुरा पनि रेसिस्टेन्स टु चेन्ज हुन्छ। फियर अफ अननोन, अननोन नयाँ कुराहरू एडप्ट गर्न त्योहरूमा डर लाग्ने। अर्को resource constraint, lack of financial, material and human resource है। यो फाइनेन्सियल, मेटेरियल, ह्युमन रिसोर्सको कमीले पनि एउटा मान्छेले, अर्गनाइजेसनले आफ्नो अर्गनाइजेसनमा चेन्ज गर्न खोज्दैन है। अर्को threat to power, esteem and social relation है। अरू केही त्यो चेन्जले गर्दाखेरि अर्गनाइजेसनको स्टिममा, रिलेसनसिपमा केही नराम्रो हुन्छ भनेर एउटा डरले पनि, थ्रेटले पनि चेन्जलाई रेसिस्ट गर्छ है। अर्को नेचुरल रेसिस्ट टु चेन्ज है। नेचुरल, अब केही कुरा नेचुरली नै त्यहाँ अर्गनाइजेसनमा हुनसक्छ नेचुरल, लाइक अर्गनाइजेसन छ भने प्रफिट लसको कुरा हुन्छ है अर्गनाइजेसनमा। अब सडनली केही कुनै डिजास्टरहरू भइहाल्यो, लाइक अब हाम्रो नेपालको केसमा कुरा गर्दाखेरि अर्थक्वेकहरू त्यस्तो केही भएर या केही टाइपको भएर त्यति बेला पनि अब लसमा छ अर्गनाइजेसन हुन सक्छ भनेर त्यो कुराहरूले पनि रेसिस्टेन्सको काम गर्न सक्छ है। हाम्रो एउटा कोभिडकै कुरा गर्दाखेरि त्यो पनि एउटा लिन सक्छौँ है नेचुरल रेसिस्टेन्स। अर्गनाइजेसनमा छिटो कुनै केही कुरा अप्लाई गर्न डर लाग्ने है, कि इकोनोमिकल्ली लसमा जान्छ भनेर हुन सक्छ भनेर। अर्को सेक्युरिटीको कुरा हुन्छ, त्यही लो टोलरेन्स दुईचोटि लेखेको छ। अरू सेलेक्टिभ इन्फर्मेसन प्रोसेसिङ, अरू केही मात्र अब इन्फर्मेसनहरू त्योहरू गर्ने, धेरै सेलेक्टिभ टाइपले मात्र काम गर्ने, त्यस्तोहरू कुराले पनि रेसिस्टेन्स क्रिएट गर्छ है अर्गनाइजेसनमा। र अब हामी कुरा गर्छौँ, अब यो अर्गनाइजेसनमा त रेसिस्टेन्सको यति धेरै फ्याक्टर हुँदो रहेछ है। अब यसलाई चेन्ज एजेन्टले कसरी के टेक्निक लगाएर रिड्युस गर्न मिल्यो है, यो रेसिस्टेन्सहरूलाई कम कसरी गर्ने इम्प्लोयहरू बिचमा, अर्गनाइजेसनको भित्र, त्यहाँको स्ट्रक्चरमा, पिपलमा, प्रोसेसमा कसरी कम गर्ने, त्यसको लागि के गर्ने, एजुकेसन एन्ड कम्युनिकेसन है। हामीले फेजेसमै के भन्यौँ, निड फर फिल्ड चेन्ज है, त्यो किन हामीलाई चाहिन्छ, चेन्ज किन चाहिन्छ भनेर हामीले त्यहाँको सबअर्डिनेट्सलाई एजुकेसनहरू दिने, तिनीहरूसँग कुरा गर्ने, जुन उनीहरूलाई त्यसले त्यो रेसिस्टेन्सलाई जुन इन्टर्नल एक्सटर्नल फ्याक्टरहरू छ त्यसलाई ब्रेकडाउन गर्न हेल्प गर्छ है। अर्को पार्टिसिपेसन एन्ड इन्भल्भमेन्ट है, त्यो कुरा पार्टिसिपेट गराउने, उनीहरूलाई भन्ने कि हाम्रो अर्गनाइजेसनमा के के प्रब्लमहरू छ, कि यो यो इस्युजहरू छ, यो यो फ्याक्टरले रोकिरहेछ, यहाँको के गर्दा केले गर्दा हाम्रो स्टाफहरूको टर्नओभर यति धेरै छ, त्यो सबै कुरा उनीहरूलाई प्रब्लम हेराउने र उनीहरूलाई सबै हुन्छ नि एजुकेसनहरू दिने र निड किन हाम्रो अर्गनाइजेसनमा चेन्ज चाहिएको छ भनेर त्यस्तो कुराहरू गरेपछि त्यसले रेसिस्टेन्सलाई ओभरकम गर्न सकिन्छ। फेसिलिटेसन गर्ने, सपोर्ट गर्ने चेन्ज एजेन्टले। र अर्को नेगोटिएसन गर्ने, म्यानिपुलेसन गर्ने, कोरेक्सन मिन्स फोर्सफुल्ली त्यो कुरालाई सुरुमा अप्लाई गर्न खोज्ने है। अरू इन्सेन्टिभ्सहरू दिएर, लाइक रिवार्डहरू गरेर, इन्सेन्टिभ्सहरू दिएर त्यो जुन रेसिस्टेन्स क्रिएट भएको छ अर्गनाइजेसनल चेन्जको लागि त्यसलाई कम गर्न सकिन्छ है। अर्को कलेक्टिभ बार्गेनिङ, के कुरा कि तपाईँले मेरो अर्गनाइजेसनमा यो चेन्ज गर्नुभयो भने यसको रिटर्नमा हामीले तपाईँलाई जेनी प्रमोसन गरिदिन्छौँ या यति पैसा दिन्छौँ भनेर त्यसरी बार्गेनिङ गरेर, कोअपरेसन गरेर चेन्ज एजेन्टले यो टेक्निकहरू युज गरेर तपाईँले रेसिस्टेन्सलाई कम गर्न सक्छ है। त्यो कुरा भयो। हामीले यहाँबाट आजको क्लासमा लिडरसिप थ्योरिज पढ्यौँ है। लिडरसिप थ्योरिजको जुन हामीले तिनवटा टाइप पढ्यौँ, त्यो तिनवटा टाइपको तपाईँहरूले बुझ्नु पर्यो इम्पोर्टेन्स, तिनवटा मिनिङ के छ, के के हो भनेर त्यहाँबाट इक्जाममा एउटा सोध्न सक्छ क्वेसन। र अर्को लिडरसिप स्टाइलको जुन चारवटा टाइप छ त्यहाँबाट आउन सक्छ इक्जाममा क्वेसन। र अर्को थर्ड भनेको तपाईँको हामीले यो ट्रान्सेक्सनल र ट्रान्सफर्मेसनल लिडरसिपको डिफ्रेन्स है। त्यो रिवार्ड एन्ड पनिसमेन्टको कुरा गर्दाखेरि ट्रान्सेक्सनल लिडरसिप हो र ट्रान्सफर्मेसनलमा मोटिभेसनको थ्रु अर्गनाइजेसनल अब्जेक्टिभ फुलफिल गर्छ भनेर ट्रान्सफर्मेसनल रिलेसनसिप हो भनेर लिडरसिप हो भनेर एउटा त्यहाँबाट क्वेसन बन्न सक्छ। र त्यसपछि हामीले कुरा गऱ्यौँ चेन्ज प्रोसेस है। चेन्ज प्रोसेसमा तपाईँले त्यो तिनवटा फेज एकदमै इम्पोर्टेन्ट छ, त्यो एकदमै नबिर्सिनु होला। यो चेन्ज प्रोसेसबाट आयो भने एमसिक्यू भने यही फेजेसबाट नै आउँछ है। त्यसको sequence refreezing, changing, sorry unfreezing, changing and refreezing है। यो तिनवटा र यो तिनवटाको मिनिङ थाहा हुनु पर्यो है। अनफ्रिजिङमा के हुन्छ, चेन्जिङमा के हुन्छ र रिफ्रिजिङमा के हुन्छ है। अनफ्रिजिङमा निड फिल्ड, चेन्ज एजेन्टले हामीलाई अर्गनाइजेसनमा किन चेन्ज चाहिन्छ भन्ने कुराको निड फिल गराइन्छ भने चेन्जिङमा जुन निड फिल गराएको त्यो प्रब्लमको हामीले यहाँ चेन्ज गर्ने है। त्यो प्रब्लमको जुन हामीले डिसिजन निकालेको हुन्छौँ, सल्युसनहरू निकालेको हुन्छौँ, त्यहाँ यहाँ इम्प्लिमेन्टेसन भन्ने चेन्जिङमा गरिन्छ भन्ने। थर्डमा रिफ्रिजिङ फेज हो। रिफ्रिजिङमा त्यो चेन्जलाई स्टेबलाइज गर्ने काम रिफ्रिजिङमा गरिन्छ। यसमा चेन्ज एजेन्टले रिफ्रिजिङमा एकदमै त्यहाँ इम्प्लोइहरूलाई मोटिभेट गर्नुपर्छ, रिवार्डहरू गर्नुपर्छ, जसले गर्दा ऊ चेन्जमा टिकिरहोस् है। इनकेस त्यो हुन्छ नि, चेन्ज भइहाल्यो, चेन्ज एजेन्टले सोच्छ ए मैले अर्गनाइजेसनमा चेन्ज गरिदिएँ, मैले सबैलाई त्यहाँनिर पार्टिसिपेट गराएँ, निड किन हाम्रो अर्गनाइजेसनमा चाहिएको छ, अब उनीहरूले अर्गनाइजेसनमा चेन्ज गरिहाल्यो नि, इम्प्लिमेन्ट भइहाल्यो भनेर बसिहाल्यो भने मेबी त्यो रिफ्रिजिङ स्टेटमा आउँदा आउँदा त्यहाँको इम्प्लोयहरू ब्याक टु आफ्नो पहिला फलो गर्न सक्छ। त्यही भएर एकदमै क्लोज सुपरभिजन, रिफ्रिजिङ फेजमा चेन्ज एजेन्टले एकदम क्लोज सुपरभिजन गरेर हेरिराख्नुपर्छ है कि अर्गनाइजेसनमा त्यहाँ इम्प्लोयहरूले ब्याक टु पहिलाकै स्टेटमा गएको छ होइन। त्यसको लागि एकदम धेरै मोटिभेट गरिराख्ने, स्टाफहरूलाई रिवार्डहरू गरिराख्नुपर्छ है चेन्ज एजेन्टले। त्यसपछि हामीले रेसिस्टेन्सको कुरा गऱ्यौँ। रेसिस्टेन्स भन्ने कति धेरै कति धेरै कुराहरू हुँदो रहेछ। अर्गनाइजेसनमा चेन्ज गर्न यति धेरै सजिलो छैन। र त्यसको पछि टेक्निक्स कसरी हामीले रिड्युस गर्न सक्छौँ त्यो कुरा गऱ्यौँ है। आजको क्लास क्लियर भयो? आजको क्लासमा के प्रब्लम छ? यहाँबाट आजकोबाट तपाईँलाई आउने भनेको एमसिक्यूहरू नै हो है। के क्वेसन छ भने सोध्नु त आजको क्लासबाट, आजको हिजोको क्लियर छ? Motivation theories, leadership theories and change process. हाम्रो अझै अब यो विकमा यो सब्जेक्ट पनि सकिहाल्छ, हेल्थ केयर म्यानेजमेन्ट। सबलाई क्लियर छ भन्ने बुझ्नु पर्यो। सबैजनाले भन्नुभएको छ, राधिकाले भन्नुभयो, बबिताले क्लियर छ, म्याम। आजको टपिकबाट एमसिक्यूहरू नै आउने हो। अब हामी नेक्स्ट क्लासमा कन्फ्लिक्ट म्यानेजमेन्टको कुरा गर्छौँ र त्यही हाम्रो अझै दुईदेखि तिनवटा लेक्चरमा यो सब्जेक्ट सकिन्छ, हेल्थ केयर म्यानेजमेन्ट पनि कम्प्लिट हुन्छ है। आज भइहाल्यो दिन मन्डे हो नि, मन्डे हो, ट्युसडे, वेडनेसडे, थर्सडे है। थर्सडेसम्म होपफुल्ली हाम्रो कम्प्लिट हुन्छ है, हेल्थ केयर म्यानेजमेन्ट पनि कम्प्लिट हुन्छ। र आजको क्लासमा हामी यति गरौँ। कसैलाई के छैन है प्रब्लम? नोट म एकैचोटि तपाईँहरूलाई अब यो सकिन्छ म प्रोभाइड गरिदिन्छु है। दुई थर्सडे प्रोभाइड गरिदिन्छु है। थर्सडे जुन दिन क्लास सकिन्छ त्यो दिन प्रोभाइड गरिदिन्छु है। योभन्दा पहिलाको नर्सिङ कन्सेप्टको मैले सबै प्रोभाइड गराएको थिएँ, त्यो पाउनु भएको छ नि हजुरहरूले? एउटा सब्जेक्टको मैले पठाइसकेको थिएँ सबै। सरले सेयर गर्नुभएको छ नि तपाईँहरूलाई? ल, अब यो हेल्थ केयर म्यानेजमेन्टको पनि हाम्रो सकिन्छ। थर्सडे, होपफुल्ली थर्सडे सकाउँछु म। इनकेस थर्सडे भएन भने फ्राइडेसम्म स्योर नै सकिन्छ। त्यसपछि सक्ने बित्तिकै म तपाईँहरूलाई नोट सबै प्रोभाइड गरिदिन्छु है। अब आजको क्लास यति गर्छौँ है।
सबलाई गुड नाइट।